अमेरिकी उपविदेश मन्त्री सारा बी रोजर्स शनिबार मात्रै काठमाडौँ उत्रेकी छन्। बालेन्द्र शाह सरकार गठन भएता नेपाल आउने उनी सबैभन्दा वरिष्ठ अमेरिकी अधिकारी हुन्। गत मे 1 अमेरिकी राष्ट्रपति ट्रम्पका दक्षिण तथा मध्य एसिया विशेष दूत सर्जियो गोर हेलिकप्टर चढेर 5364 मिटरको उचाइमा रहेको सगरमाथा आधार शिविर पुगे। त्यसअघि गत अप्रिल 20मा अमेरिकी सहायक विदेश मन्त्री समीर पल कपुर काठमाडौँ आए। करिब डेढ महिनाको अवधिमा तीनवटा उच्चस्तरीय अमेरिकी भ्रमण। यो संयोग होइन। प्रश्न एउटै छ, किन? नमस्कार, डिकोडिङ जियोपोलिटिक्सको यो अङ्कमा हामी नेपाल अमेरिका सम्बन्धका पछिल्ला घटनाक्रम र नेपालप्रति वासिङ्टनको बढ्दो चासोबारे चर्चा गर्दैछौँ। नेपालप्रतिको अमेरिकी सक्रियता बुझ्नका लागि पहिले एउटा ठूलो तस्बिर हेर्नुपर्छ। मे 14 र 15मा अमेरिका र चीनका राष्ट्रपतिबीच बेजिङमा ऐतिहासिक भेट भयो। सन् 2017 पछि पहिलोपटक कुनै अमेरिकी राष्ट्रपतिले चीनको राजकीय भ्रमण गरे। व्यापार, कृषि, इरान लगायत धेरै विषयमा छलफल भयो। तर यो भेट महामित्रताको सुरुवात भने थिएन। विश्लेषकहरूले यसलाई रणनीतिक पुनर्मिलन होइन, प्रतिस्पर्धालाई व्यवस्थापन गर्ने, टुट्न नदिने प्रयास मात्र भने। भेटमा ताइवानको विषय सबैभन्दा तीखो थियो। सी जिनपिङले सुरुमै भने, ताइवान अमेरिका चीन सम्बन्धको सबैभन्दा महत्त्वपूर्ण विषय हो। गलत हात चल्यो भने दुई देश सङ्घर्षमा पुग्न सक्छन्। ट्रम्पले के जवाफ दिए? हामी ताइवानलाई स्वतन्त्रता घोषणा गर्न चाहँदैनौँ। 9500 माइल टाढा गएर युद्ध लड्ने हाम्रो उद्देश्य छैन। सिङ्गापुरमा 29देखि 31 मेसम्म चलेको 23औं साङ्ग्रिला संवादमा अमेरिकी रक्षा मन्त्री पिट हेगसेथले धनी राष्ट्रहरूको सुरक्षाको भार अमेरिका एक्लैले बोक्ने युग सकिएको बताए। हामीलाई सुरक्षित राष्ट्र होइन, साझेदार चाहिन्छ। सबैभन्दा सक्षम, दूरदर्शी र आफ्नो राष्ट्रिय हित रक्षा गर्न तयार राष्ट्रहरूसँग मात्र हामी काम गर्नेछौँ, उनले भनेका छन्। तर यसपटक अमेरिकी स्वर अघिल्लो वर्षभन्दा उल्लेखनीय रूपमा नरम थियो। उनले अमेरिका चीन सम्बन्ध वर्षौंदेखि सबैभन्दा राम्रो अवस्थामा रहेको टिप्पणी गरे र आफ्नो पुरै भाषणमा ताइवानको नाम एकपटक पनि उच्चारण गरेनन्। प्रश्न उठ्यो ताइवानलाई हतियार बिक्रीबारे। हेगसेथले भने, ताइवानलाई हतियार बिक्रीको निर्णय राष्ट्रपति ट्रम्पले मात्र गर्नेछन्। हाम्रो नीतिमा कुनै परिवर्तन आएको छैन। बेजिङ भेटपछि भने अमेरिका ताइवानको विषयमा मौन देखिएको छ। संवादमा 44 देशका प्रतिनिधि, 54 जना मन्त्रीस्तरीय प्रतिनिधि, 42 भन्दा बढी सेनाध्यक्ष स्तरीय अधिकारी सहभागी थिए। तर चिनिया रक्षा मन्त्री डोङजुन लगातार दोस्रो वर्ष अनुपस्थित रहे। उच्चस्तरीय प्रतिनिधि मण्डलको साटो पिपुल्स लिबरेसन आर्मीका विशेषज्ञसहितको टोली मात्र पठाइयो। खासमा चीन ताइवान तनाव र सैन्य भ्रष्टाचार सम्बन्धी कडा प्रश्नहरूबाट बच्न खोजेको थियो। ट्रम्पका दक्षिण तथा मध्य एसिया विशेष दूत सर्जियो गोर मे 1मा सगरमाथा आधार शिविर पुगे। उनीसँग थियो अमेरिकामा निर्मित Ultra X Gen 2 drone. Free fly system कम्पनीले बनाएको यो ड्रोनको भार वहन क्षमता करिब 5 केजी छ। आधार शिविरबाट क्याम्प 1सम्म अर्थात् 6130 मिटरको उचाइसम्म अक्सिजन सिलिन्डर, खाना र आरोहण सामग्री पुर्याउने दावी गरिएको थियो। तर यसका पछाडि एउटा ठूलो प्रतिस्पर्धा छ। चीनले 2024मै DJI cart drone मार्फत सगरमाथामा नियमित आपूर्ति गर्दै आएको थियो। पछि परेको अमेरिका चीनको स्थानमा पुग्न खोज्दै थियो। तर गृह मन्त्रालयले सुरक्षा संवेदनशीलताको कारण देखाएर अमेरिकी ड्रोन उडाउन अनुमति दिएन। ड्रोनको जियो म्यापिङ क्षमता र सीमा सुरक्षाका प्रश्नहरूले विवाद जन्माए। सगरमाथाको संवेदनशीलता नयाँ होइन। मुस्ताङको इतिहास हेर्दा यो झनै स्पष्ट हुन्छ। सन् 1960को दशकमा अमेरिकी गुप्तचर संस्था सिआइएले मुस्ताङलाई आधार बनाएर तिब्बती खम्पा विद्रोहीलाई चीन विरुद्ध सञ्चालन गर्न सहयोग गरेको थियो। जब 1970को दशकमा अमेरिका र चीनबीच सम्बन्ध सुध्रियो, त्यो सहयोग बन्द भयो। त्यही इतिहासका कारण मुस्ताङ आजसम्म भूराजनीतिक दृष्टिले अत्यन्त संवेदनशील जिल्ला मानिन्छ। ठिक एक वर्ष अगाडि अमेरिकी राजदूत डिन आर थम्सन सांस्कृतिक सम्पदा संरक्षण र दिगो पर्यटन प्रवर्धनको उद्देश्य देखाएर मुस्ताङ पुगेका थिए। मुस्ताङमा अमेरिकी वा भारतीय अधिकारीको प्रत्येक भ्रमणलाई राजनीतिक वृत्तमा संवेदनशीलताका साथ हेरिने गर्छ। तर आजको सन्दर्भ 1960 वा 70को दशकभन्दा फरक छ। त्यति बेला प्रतिस्पर्धा सैन्य र वैचारिक थियो। आज प्रतिस्पर्धा प्रविधि, डाटा र कृत्रिम बौद्धिकताको छ। सगरमाथामा अमेरिकी र चिनिया ड्रोनबीच देखिएको प्रतिस्पर्धा केवल सामान बोक्ने प्रविधिको प्रतिस्पर्धा मात्र होइन। कुन देशको प्रविधि विश्वका सबैभन्दा कठिन भूभागमा प्रभावकारी साबित हुन्छ, कसको प्रणालीले बढी डाटा सङ्कलन गर्छ र भविष्यको हिमाली पूर्वाधार कसको प्रविधिमा निर्भर बन्छ भन्ने प्रश्न पनि यससँग जोडिएको छ। यही कारण सगरमाथामा अमेरिकी ड्रोन उडानलाई लिएर देखिएको विवादलाई सामान्य प्राविधिक परीक्षणको विषय मात्र मान्न सकिँदैन। सगरमाथा नेपाल र चीनको स्वायत्त क्षेत्र तिब्बतको सीमामा अवस्थित छ। त्यसैले उन्नत ड्रोन प्रविधि, भूनक्साङ्कन क्षमता, सञ्चार प्रणाली र डाटा सङ्कलनसँग सम्बन्धित प्रश्नहरूले यसलाई स्वाभाविक रूपमा भूराजनीतिक आयाम दिन्छन्। यही संवेदनशीलताको अर्को सङ्केत मुस्ताङमा पनि देखियो। मुस्ताङ दशकौंदेखि नेपालको सबैभन्दा संवेदनशील सीमावर्ती क्षेत्रमध्ये एक मानिन्छ। CIA समर्थित खम्पा विद्रोहको इतिहासदेखि लिएर आजको चीन तिब्बत आयामसम्म यो क्षेत्रलाई काठमाडौँले विशेष सावधानीका साथ हेर्दै आएको छ। एक अर्थमा विश्वको सर्वोच्च शिखर अब केवल पर्वतारोहणको गन्तव्य मात्र छैन। अमेरिका चीनबीच बढ्दो टेक युद्धको प्रभाव हिमालसम्म आइपुगेको सङ्केत देखिन थालेको छ र यदि यो प्रवृत्ति जारी रह्यो भने सगरमाथा तथा नेपालको हिमाली क्षेत्र पर्यटनको केन्द्र मात्र होइन, विश्व शक्तिहरूको प्रतिस्पर्धाको अर्को भूराजनीतिक हटस्पटका रूपमा स्थापित हुन सक्छ। नेपालस्थित अमेरिकी दूतावासका सार्वजनिक कूटनीति प्रमुख माइक हार्करले मे 20मा सगरमाथाको शिखर आरोहण गरे। उनी सगरमाथा चढ्ने पहिलो कार्यरत अमेरिकी विदेश सेवा अधिकारी पनि हुन्। दूतावासले यसलाई अमेरिकी स्वतन्त्रताको 250औं वार्षिकोत्सवसँग जोडेर फ्रिडम 250 भनेको छ। केही घटनाक्रम हेरौँ। अमेरिकी विशेष दूत ड्रोन लिएर आधार शिविरसम्म पुगे। दूतावासका अधिकारी सगरमाथाको शिखरमा पुगे र अमेरिकाकी उपविदेश मन्त्री उनकै सम्मानमा आयोजित कार्यक्रममा मुख्य अतिथि बन्न काठमाडौँ आइपुगेकी छन्। यो सबै व्यक्तिगत रुचि मात्र होइन, यो एउटा सुनियोजित सार्वजनिक कूटनीतिको अंश पनि हो। जनस्तरमा साहसिक पर्यटन मार्फत नेपालमा अमेरिकाको उपस्थिति सुदृढ गर्ने प्रयास। अब हेरौँ पछिल्ला तीन अमेरिकी अधिकारीको भ्रमण। पहिलो समीर पल कपुर, मे 20। उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, परराष्ट्र मन्त्री शिशिर खनाल र अर्थमन्त्री स्वर्णिम वाग्लेसँग भेट गरे। डिजिटल पूर्वाधार, कृत्रिम बौद्धिकता र साइबर सुरक्षामा सहकार्यको विषय केन्द्रमा रहे। उनले नेपाल र बङ्गलादेश जस्ता देशहरू चीनको ऋण जालबाट जोगिनुपर्ने धारणा पनि व्यक्त गरे। तर उल्लेखनीय कुरा, कपुर र प्रधानमन्त्री बालेनबीच भेट भएन। अघिल्ला सरकारहरूको पालामा यस्तो हुँदैनथ्यो। दोस्रो सर्जियो गोर, मे 27। गोरले पनि लामिछाने, खनाल र वाग्लेसँग भेट गरे। व्यापार, प्रविधि र साझेदारीका विषय मुख्य रहे। उनी अक्षोभ्य बुद्धको मूर्ति अमेरिकाबाट फिर्ता गर्ने समारोहमा पनि सहभागी भए। तेस्रो सारा बी रोजर्स, मे 30। रोजर्स बालेन शाह सरकार गठन भए यता नेपाल आउने सर्वोच्च अमेरिकी अधिकारी हुन्। अमेरिकी विदेश मन्त्रालयमा उपविदेश मन्त्री सहायक विदेश मन्त्रीभन्दा माथि हुन्छन्। हाल विदेश मन्त्रालयमा कुल 6 जना उपविदेश मन्त्री छन्। रोजर्स तीमध्येकी एक हुन्। अमेरिकी विदेश मन्त्रालयका अनुसार उपविदेश मन्त्रीले विदेशी जनतासँग अमेरिकाको सम्बन्ध विस्तार र सुदृढीकरणको नेतृत्व गर्छन्। सैन्य कूटनीति होइन, जनस्तरीय कूटनीति। तर यो पनि अमेरिकाको रणनीतिक औजार हो र यी भ्रमणहरूकै साथसाथै उच्चस्तरीय टेलिफोन कूटनीति पनि चलिरहेको छ। परराष्ट्र मन्त्री शिशिर खनाल र अमेरिकी उपविदेश मन्त्री एलिसन हुकरबीच टेलिफोन संवाद भयो। दुवैले नेपाल अमेरिका सम्बन्ध सुदृढीकरण, व्यापार र लगानीमा सहकार्य र 80 वर्ष लामो साझेदारीलाई अझ गहिरो बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। भ्रमण मात्र होइन, फोन कूटनीति पनि। यसले एउटा कुरा स्पष्ट गर्छ, अमेरिकाको चासो कुनै एक घटनाको उपज होइन, यो एउटा निरन्तर र बहुस्तरीय संलग्नता हो। अब मूल विषयमा आउँ। आखिर नेपालप्रति चासो किन बढ्दो छ त? पहिलो, भूराजनीतिक अवस्थिति। नेपाल भारत र चीनको बीचमा छ। अमेरिका र चीनबीचको प्रतिस्पर्धा बढिरहेको सन्दर्भमा दक्षिण एसियाका राष्ट्रहरूलाई वासिङटनले अझ रणनीतिक दृष्टिले हेर्न थालेको छ। दोस्रो, सहयोग होइन व्यापार नीति। अमेरिकी सहयोग निकाय USAID बन्द भएपछि अमेरिकाले नेपालसँगको सम्बन्ध व्यापारिक साझेदारीको ढाँचामा पुनर्परिभाषित गर्न खोजिरहेको छ। तेस्रो, प्रविधि युद्धमा नेपाल। डिजिटल पूर्वाधार, कृत्रिम बौद्धिकता, साइबर सुरक्षा लगायतका विषयमा अमेरिकी अधिकारीहरूले नेपालसँग निरन्तर छलफल गरिरहेका छन्। जुन देशको प्रविधि नेपालको पूर्वाधारमा जोडिन्छ, त्यसको प्रभाव दीर्घकालसम्म रहन्छ।
चौथो, नयाँ सरकारसँग नयाँ सम्बन्ध। राष्ट्रिय स्वतन्त्र पार्टी नेपालको नयाँ राजनीतिक परिघटना हो। त्यसैले अमेरिका र भारत दुवैले यो नयाँ शक्तिसँग सम्बन्ध निर्माण गर्न खोजिरहेका छन्। सगरमाथामा ड्रोन उड्यो र उडान रोकियो। मुस्ताङमा अमेरिकी राजदूत पुगे। काठमाडौँमा उच्च अधिकारीहरूको ओहिरो लाग्यो। रवि लामिछाने भारत जाँदैछन्। बालेन शाहको भारत भ्रमण अझै अनिश्चित छ। यी प्रत्येक घटना अलग अलग देखिन्छन्, तर सबैलाई एउटै धागोले जोड्दा एउटा तस्बिर देखिन्छ। नेपाल एउटा भूराजनीतिक चौराहामा उभिएको छ, जहाँ विश्वका ठूला शक्तिहरूको रुचि एकैसाथ केन्द्रित भइरहेको छ। अमेरिकाका रक्षा मन्त्री पिट हेगसेथले भनेका छन्, हामीलाई संरक्षित राष्ट्र होइन, साझेदार चाहिएको छ। अब नेपालले पनि यो छनौट गर्नुपर्नेछ, संरक्षित हुने कि साझेदार बन्ने? साझेदार बन्ने हो भने कसको, कति हदसम्म र कुन कुन शर्तमा? यो प्रश्नको जवाफ दिने जिम्मेवारी काठमाडौँको हो र ढिला हुँदै गयो भने जवाफ अरूले नै दिनेछन्।